नमस्ते, फेरि पनि नमस्ते। हामी पिक्युएस सेसनमा उपस्थित, म पिक्युएस सेसनमा उपस्थित भइसकेको छु, पास्ट क्वेसन सोल्युसन सेसन। र आज म विशेष गरेर इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको भाइ बहिनीहरूको लागि लक्षित गरेर यो भिडियो बनाउँदैछु। Past question session, past question solution र IOE institute of engineering for engineering entrance. म जीबी सर हो र मैले लिएको आजको टाइटल छ average velocity and average speed. हेर्नुहोस् है त, यो एभरेज भेलोसिटी र एभरेज स्पिड भन्ने टाइटलमा कस्ता कस्ता क्वेसनहरू पहिला सोधिसकेका छन् त। यो सेसन नै पिक्युएस हो है, पास्ट क्वेसन सोल्युसन सेसन हो है, ध्यान दिनुहोला। पहिला सोधिसकेका क्वेसनहरू कस्ता कस्ता छन् त मैले बोर्ड प्रिपेयर गरेर तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। यो पिक्युएस सेसन मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै म क्वेसन नम्बर 1 मा जान्छु। ल हेर्नुहोस् त, a car covers first half distance, clue दिइरहेछ, first half distance with speed 40 kilometer per hour and other half distance with speed 60 kilometer per hour, what is average speed? ल हेर्नुहोस् ल, यो क्वेसन सल्भ गर्न भन्दा पहिला तपाईलाई होल यो एभरेज स्पिड र एभरेज भेलोसिटीमा दुईटा नोट चाहिन्छ। म नोट दिन्छु यहाँ हेर्नुहोस्। एभरेज भेलोसिटी निकाल्न पर्यो भने जहिले पनि तपाईँ के गर्नुहोस्, एभरेज भेलोसिटीको हकमा जहिले पनि माइन्डमा लिनुपर्ने total displacement by total time. ध्यान दिनु होला है, total displacement by total time गर्नु जहिले पनि जहाँ पनि, जहिले पनि जहाँ पनि टोटल टाइम टेकन गरिदिनु होला। त्यस्तै दोस्रो नोटमा एभरेज स्पिड निकाल्न पर्यो भने चाहिँ, एभरेज स्पिड निकाल्नु पर्यो भने के गर्नुहोस्, टोटल डिस्टेन्स ट्राभल है, डिस्प्लेसमेन्ट होइन ल, स्पिडमा total distance by total time taken. यो हाम्रो की फर्मुला हो। यो फर्मुलालाई माथिको क्वेसनमा अप्लाई गर्ने है त। यो दुईटा नोटलाई माथिको क्वेसनमा ल पढ्नुहोस् एकलट question. Car covers first half distance with 40 and second half and other half distance with 60, what is average? ल ओके, बराबर डिस्टेन्स ट्राभल गरेर छ, बुझ्नु होला है। मेरो यहाँ ठाउँ भएन, यो त मेट्न पर्ने स्थिति आयो, बोर्ड अलिक थोरै ठाउँ राखेको छु। दुईवटा नोटलाई पहिला नोटलाई बुझ्नुहोस्, अनि त्यसपछि यो नोटलाई म इरेज गरेर क्वेसनमा आउँछु है। यो दुईवटा है के भने अरे, total displacement by total time, total distance by total time. ल यहाँ ठाउँ मैले बोर्ड प्रिपेयर गर्दा कम ठाउँ छोडेछु, त्यस कारणले मेट्न पर्ने अवस्था आयो। ठिक छ, केही भएको छैन। अब हेर्नु है, यो क्वेसनमा हाम्रो अघि बनाएको नोट कसरी अप्लाई गर्ने त। बहुत इम्पोर्टेन्ट क्वेसन छ, पुरानो क्वेसन हो। ल सपोज इन्टायर जर्नी यो हो, ध्यान दिनु होला, इन्टायर चाहिँ एस हो, अनि फर्स्ट हाफ भनेको छ, let's say first half भनेको एदेखि बी भनौँ, सेकेन्ड हाफ बीदेखि सी भनौँ। फर्स्ट हाफ भनेको कति, एस बाई टू, यो पनि एस बाई टू। यहाँ भेलोसिटी कति दिएको छ, भी वान, यहाँ भेलोसिटी भी टू। दिन त कति दिएको छ, 40 र 60 दिएको छ। ध्यान दिनु होला, म एउटा मेसिन क्रिएसन गरिदिन्छु, त्यो मेसिनले यही क्वेसन मात्रै होइन, यो टाइपको सबै हुन्छ है। पुरानो भिडियो पढ्नु भएको छ भने जीबी सरको स्टाइल, आइडिया र सल्युसन गर्ने टेक्निक बुझिसक्नु भएको छ। त्यस कारणले फर्स्ट हाफलाई टाइम टी वान, सेकेन्ड हाफलाई टाइम टी टू। म मेसिन बनाउन खोज्दैछु ल, डाटा हालेको छैन मैले, अहिले टी वान र भी वान र भी टू राखिराखेको छु। अहिले मैले के गरेको छु, भी वान भी टू राखेको छु। ध्यान दिनु, मेसिन बनाम अनि त्यसपछि पछि सल्भ गरौँला है मेसिनमा राखेर। ल पहिलो हाफको लागि हेर्नुहोस् त, फर्स्ट हाफको लागि यो मैले कोरेको लागि हेर्नुहोस् ल, यो कोरेको सर्कलको लागि हेर्नुहोस् त, भेलोसिटी हाफको लागि भेलोसिटी भी वान हो, डिस्टेन्स एस बाई टू हो, टाइम टी वान हो। ल टाइम झिकिदिनुहोस्, time is equal to S by two V one भयो। सेम काम यहाँ गर्नुहोस्, velocity is equal to distance by time हो। टाइम झिकिदिनुहोस्, किन मैले टाइम झिकेँ, टोटल टाइम गर्नु छ नि त, क्ल्यु माथि नै छ, एस बाई टू भी टू। लु अब काम सिद्धिसक्यो। टोटल टाइम भनेको के रहेछ त, S by 2 V1 plus S by 2 V2 रहेछ। कमन तानिदिनु न, एस बाई टू कमन तानिदिनु, 1 by V1 plus 1 by V2 रहेछ। ल यसलाई एक लाइन प्रोसेसिङ गरिदिनुहोस् त, यो एलसिएम लिइदिनुहोस्, एस माथि V1 plus V2, तल कति बाँकी छ त 2 into V1 into V2 बाँकी छ, ठिक छ नि त। ल अब त्यसो हो भने तपाईँ टोटल टाइम झिक्नुभयो, ल ध्यान दिनु है, ध्यान दिनु है, टोटल टाइम झिक्नुभयो। के थियो अरे हाम्रो मेसिन, यहाँ अलि देखिएन, अलि बुझ्न गाह्रो भयो होला, म साइडमा लेखिदिन्छु। हाम्रो मेसिन के थियो, यसलाई एलसिएम ल्यायो मैले, अरू केही नै गरेँ होइन। एस बाई टू हामीसँग छँदैछ, एलसिएम लिँदा V1 plus V2 by V1 into V2। हाम्रो मेसिन के थियो अरे, एभरेज स्पिड भनेको के थियो अरे, टोटल डिस्टेन्स कति ट्राभल गरेको थियो, यतापट्टि हाफमा एस, हेर्नुहोस् त, हेर्नुहोस् एकचोटि हेर्नुहोस्, यता एस बाई टू, यता एस बाई टू, कति ट्राभल गरे हो टोटल एस ट्राभल गरे हो। टोटल टाइम हामीले यहाँ झिकिसकेका छौँ S by 2 V1 plus V2, अनि त्यो तलको टर्म माथि गयो V1 into V2। ल यो एस र एस काटिदिनुहोस् र कति पाउनुभयो, 2 V1 into V2 by V1 plus V2। Average speed is equal to, ल अब मेसिन पायो, यसैलाई हो मैले मेसिन भन्ने गरेँ। जब मेसिन पाउनुहुन्छ माथि डाटा हालिदिनुहोस्, 2 इन्टु V1 40 दिएको थियो, V2 60 दिएको थियो, 40 र 60 जोडिदिनुहोस् 100 भयो, 0 र 0, 0 र 0 काटिदिनुहोस्, 6 4 24, 24मा 2 48 किलोमिटर पर आवर। अब टिक लगाइदिनुहोस्, थोरै ठाउँ भएछ क्या, अलिक कम्प्याक्ट भयो, बुझिहाल्नु भयो होला के रहेछ अरे मेसिन, अघि मेटेँ नि मैले। अब ट्रिक हो है, ध्यान दिनुहोस् ल, नोट पनि यहीँसँगै बनाऊ। नोटमा के बन्यो, डिस्टेन्स डिभाइड छ भने, डिस्टेन्स इक्वल्ली डिभाइड छ भने, इक्वल्ली बराबर हुने गरी डिभाइड छ भने एभरेज स्पिड भनेको के हुँदो रहेछ, एभरेज स्पिड भनेको के झिक्यौँ हामीले, 2 V1 into V2 by V1 plus V2 है त। अब अर्को कुरो नि बुझ्नुपर्छ, यदि मोसन स्ट्रेट लाइनमा छ भने भेलोसिटी भनेकै स्पिड हो नि, त्यो पनि बुझिराख्नुहोस् ल, बुझ्नुभयो होला है। बहुत 2 मार्क्सको क्वेसन हो यो, 1 मार्क्स क्वेसन होइन। मैले त्यही भएर यो इन्जिनियरिङहरूको च्यालेन्जिङ सेक्सनको सेकेन्ड सेक्सनको ग्रुप बीको च्यालेन्जिङ क्वेसनहरूलाई यहाँ बोर्ड प्रिपेयर गरेर सल्भ गरिदिनु लागेको छ। यो भिडियोमा बहुत महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोस् ल। अब क्वेसन 2मा जाउँ। यी मैले यसमा पनि त्यस्तै क्वेसन छ तर अलि फरक छ, हेर्नुहोस् त। A car travel with velocity, velocity हो ल, velocity 50 kilometer per hour for first half time with velocity 60 for next half time. ल हेर्नुहोस्, अघि के थियो, डिस्टेन्स आधा आधा बनाएको थियो, अहिले के बनाए, टाइम आधा आधा बनाए, त्यस कारणले आधा आधा टाइमको केसमा गर्नुहोस् ल। ल अघि जस्तै स्केच गर्नुहोस्, टोटल इन्टायर टाइमलाई टी भन्नुहोस्, आधा टाइम गरे हो, त्यस कारणले यो टी बाई टू भयो, यो पनि टी बाई टू भयो, यो भेलोसिटी V1, यो भेलोसिटी V2, यो डिस्प्लेसमेन्ट S1 बराबर छैन यी, त्यस कारणले S1 S2 हालेको बराबर छैन। यो सेक्सनमा अघि जस्तै काम गर्नुहोस्, यो सेक्सनमा पनि अघि जस्तै काम गर्नुहोस्, यो सेक्सनमा अघि जस्तै भनेको के, velocity is equal to distance time by 2, T by 2। ल अब यसबाट डिस्प्लेसमेन्ट झिकिदिनुहोस्, S1 भनेको के रहेछ त, V1 into T by 2 भयो। त्यस्तै यहाँ पनि सेम काम गर्नुहोस्, velocity is equal to distance by time taken T by 2। त्यस्तै गरेर S2 झिकिदिनुहोस्, V2 into T by 2। के झिक्न पर्यो, अघि हामीले टोटल टाइम झिके जस्तै अब के झिक्न पर्यो, टोटल डिस्टेन्स झिक्न पर्यो। ल टोटल डिस्टेन्स एस भनेको के, S1 plus S2 equal to दुईटालाई जोड्नुहोस्, V1 T by 2 plus V2 T by 2। यो भनेको के पाउनुहुन्छ, टी बाई टू कमन छ, टी बाई टू कमन छ, V1 plus V2। ल अघिको जस्तै मेसिनमा हाल्नुहोस्, माथिको मेसिनमा हाल्नुहोस् त। माथिको मेसिन भनेको के, use average speed equal to के अरे, total average speed equal to Average speed is equal to total distance कति हो? S1 plus S2 हो, हामीले झिकिसकेका छौँ। टोटल टाइम टी हो। ल S1 S2 भने कति झिकेका छौँ तल हेर्नुहोस्, V1 plus V2 by T times T times V1 plus V2 by 2। अनि टोटल टाइम कति हो? टी हो, काटिदिनुहोस्, कति पाउनुभयो? V1 plus V2 by 2। Data हालिदिनुहोस् माथिकोमा, 40 प्लस 60 बाई 2 इक्वल टु 50। यही होइन त क्वेसन, माथि हेर्नुहोस् त। त्यस कारणले जोड कहाँ दिने? ल अलि गल्ती भएछ, डाटा अलि गल्ती हालिएछ। यहाँ हेर्नुहोस्, यहाँ 50 50 रहेछ। ल 50 र अप्सन मिल्दैन नि, यो डाटा गल्ती हालिएछ। ल हेर, यो 55 बनाउनुपर्छ अनि बल्ल मिल्छ है। किन यो 50 यो 60 छ नि, 50 र 60को के लिने रहेछ? अर्थमेटिक मिन आइरहेछ। हेर्नुहोस् त, यी 50 र 60 डाटा गल्ती हालियो, यो 50 भयो, यो 60 भयो, यो 55 भयो। अब नोट के हो? टाइम डिभाइड छ भने, टाइम डिभाइड हो भने एभरेज के हुँदो रहेछ? अघि के भएको थियो? हार्मोनिक भएको थियो नि त। अहिले चाहिँ एभरेज भनेको के हुँदो रहेछ? अर्थमेटिक हुँदो रहेछ। यी V1 plus V2 by 2 यो रहेछ नोट। यी बुझ्नुभयो होला है। अघि डिस्टेन्स डिभाइड भएको थियो, त्यस कारणले हार्मोनिक मिन भएको थियो। अहिले टाइम डिभाइड भएको छ, अर्थमेटिक मिन भयो। ल हेर्नुहोस् अर्को क्वेसन त्यस्तै छ, त्यस्तै सबै आजको क्वेसनमा सबै मैले मिनकै कुरो लिएर आइरहेको छु। ल पढ्नु पहिला एकचोटि question. A car travels due east with velocity V1 for certain distance and then turns, सुन्नु है, turns north with velocity V2 for same distance. Distance same रहेछ। What is average velocity भनेको छ। डिस्टेन्स सेम छ तर पहिलो स्टेप V1 ले इस्टतिर गएको छ, V2 ले नर्थतिर गएको छ। बुझ्नु ल, क्वेसन बुझ्नुपर्छ। ल सोल्युसनतिर जाउँ अब है। कसरी मुभ गरेर छ त यो मोसन भने, ठाउँ अलि सानै छ, यसलाई पनि अलिक बोर्ड थोरै छोडेको छु मैले, बुझ्नु होला। इस्टतिर गएको V1, त्यसपछि नर्थतिर गयो, नर्थतिर गयो V2 है त। सेम डिस्टेन्स भने हो, पढ्नुहोस् एकचोटि, सेम डिस्टेन्स भने हो, एकचोटि हेर्नुहोस् त, सेम डिस्टेन्स ही बराबर डिस्टेन्स हो भने यसलाई पनि एस भन्नुहोस्, यसलाई नि एस भन्नुहोस्। यो स्टार्टिङ पोइन्ट हो, यो एन्डिङ पोइन्ट हो, भेलोसिटी भनेको छ, त्यस कारणले उयो डिस्प्लेसमेन्ट चाहिन्छ। त्यस कारणले टोटल डिस्प्लेसमेन्ट यहाँ कति हो हेर्नुहोस् त। टोटल डिस्प्लेसमेन्ट भनेको त डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट हो। त्यस कारणले डिस्प्लेसमेन्ट भने उयो चाहियो, यो एस हो, यो पनि एस हो भने बराबर हो भने यो यसलाई टाइम T1 भनिराख्नुहोस्, यसलाई टाइम T2 भनिराख्नुहोस्। ल अहिले गर्नुपर्छ फेरि यो स्टेप अप्लाई गर्नुपर्छ। पहिला टोटल डिस्प्लेसमेन्ट भनेको S square plus S square भयो नि त, यो बराबर टाइम भएपछि यो राइट एङ्गल भयो, नर्थतिर गएपछि डिरेक्सन त थाहा छ होला, यो इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ, यता गए एक स्टेप, त्यसपछि नर्थतिर गए पछि राइट एङ्गल बने यहाँ भनेपछि त यो डिस्प्लेसमेन्ट कति भयो त ल हेर्नुहोस् त, रुट पनि छ, हाइपोटेनियस हो त्यो, भनेपछि एस रुट टू भयो। ल अब टाइम झिक्नलाई यहाँ अप्लाई गर्नुहोस् त, velocity equal to distance by time. ल टाइम झिकिदिनुहोस्, टाइम इक्वल टु के हुन्छ हेर्नुहोस् त, time equal to S by V1 भयो। त्यस्तै यहाँ पनि टाइम झिक्नुहोस्, velocity equal distance by time गरे, velocity equal to distance by time. त्यसो हो भने टाइम इक्वल टु कति त, एस बाई V2 भयो है त। टोटल टाइम कति त, टोटल टाइम झिक्नु होला। ल यहाँ total time is equal to, ल भन्नुहोस् कति हो टोटल टाइम। टोटल टाइम भनेको T1 plus T2 हो, T1 plus T2 यो दुईटालाई जोड्नुहोस्, S 1 by V1 plus 1 by V2 भयो जोड्दा। ल अब के गरिदिनुहोस्, एभरेजमा जानुहोस्, एभरेज भेलोसिटी के रे मेसिन एभरेज भेलोसिटीको टोटल डिस्प्लेसमेन्ट भनेको एस रुट टू, टोटल टाइम भनेको यही भइहाल्यो, या यो एस हो है, डेल्टा देखियो, S 1 by V1 plus 1 by V2, S र एस उडाइदिनुहोस्, एलसिएम लिइदिनुहोस्, यो माथि लगिदिनुहोस्, root two V1 into V2 by V1 plus V2। यो एभरेज भेलोसिटी अप्सन हेर्नुहोस्, कुन चाहिँ पाइरहनु भएको छ त? अप्सन नम्बर सी पाइरहनु भएको छ। ध्यान दिनु ल, यो ज्यादै च्यालेन्जिङ सेक्सन हो, त्यही भएर म तपाईँहरूलाई सुरुमै यो भिडियो बनाइदिएर सहयोग गरिराखेको छु। र भिडियो मनपर्छ भने फेरि पनि अनुरोध गर्छु, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। ल अब मैले के पाएँ, एउटा इस्टतिर जाँदा एउटा नर्थतिर जाँदा बराबर ट्राभल गरेको छ भने एभरेज भेलोसिटी भनेको यस्तो हुँदो रहेछ। यसलाई पनि बक्समा राखिदिएँ है, मेसिन हो नि त, बक्समा राखेँ। र अब म यस्तै टाइपको डिफ्रेन्ट डिरेक्सनमा गएको तर अनइक्वल भेलोसिटी हेर्नुहोस् त, क्वेसन पढ्नुहोस् त, यसको सल्युसन हेरौँ। A car travels due east नै हो, विथ भेलोसिटी v1 हो, सर्टेन टाइम दिइरहेछ, and then turns due north, नर्थतिर turn गर्यो, यी फेरि अघि जस्तै with velocity v2 same time. ध्यान दिनुहोस् है, एभरेज कति हुन्छ त? पहिलो स्टेप के छ? पहिलो स्टेप नर्थतिर गयो, इस्टतिर गएको छ, कतिले? v1ले। कति time? Let's say t time है त, डिस्टेन्स थाहा छैन ल यसमा, टाइम बराबर भने उसले। त्यस कारणले दोस्रो स्टेपमा कता गयो त्यो? नर्थतिर गयो, नर्थतिर गयो, यी नर्थतिर गयो, पहिलो इस्टतिर गयो। कति भेलोसिटीले? v2ले। कति टाइम? Same time. कति डिस्टेन्स थाहा छैन, S2। कति डिस्टेन्स थाहा छैन, S1। यो इनिसियल भयो, यो फाइनल भयो, डिस्प्लेसमेन्ट यो भयो, यो भयो डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भने के हो? S1 square plus S2 स्क्वायरको root भयो। हेर्नुहोस् है, S1 square plus hypotenuse हो नि त त्यो राइट एङ्गल ट्रायङ्गलको, यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस भयो। त्यस कारणले टोटल डिस्प्लेसमेन्ट के भयो हेर्नुहोस्, total displacement equal to root over S1 square plus S2 square भयो। अघि जस्तै टाइम झिक्नुहोस्, नआत्तिकन गर्ने हो, यतिबाट टाइम झिक्नुहोस्, त्यो भनेको velocity equal to displacement by time, time ल डिस्प्लेसमेन्ट झिकिदिनुहोस्, v1t भयो। त्यस्तै यसबाट पनि सेम काम गर्नुहोस्, यो गोलो लगाइदिएकोबाट सेम काम गर्नुहोस्, velocity equal to displacement by time, displacement equal to v2t भयो। ल यहाँ ल्याएर राखिहाल्नुहोस्, S1 भनेको v1t को होल स्क्वायर प्लस S2 भनेको v2t को होल स्क्वायरको रुट छँदैछ यी। भनेपछि के पाउनुभयो? टी त यहाँ पनि छ, यहाँ पनि छ, बाहिर तानिदिनुहोस् टी, र root over v1 square plus v2 square पाउनुभयो। ल अब के गर्ने रे? टोटल डिस्प्लेसमेन्ट पाइसके पछाडि मेसिनमा हालिदिने। त्यो भने के थियो? एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट यही भइहाल्यो, T v1 square plus v2 स्क्वायरको root upon time. हेर्नुहोस् त, यहाँ टी छ, यहाँ टी छ, कति आयो? 2t। काटिदिनुहोस्, के पाउनुभयो त? Root over v1 square plus v2 square by 2 पाउनुभयो एभरेज भेलोसिटी इक्वल टु है त। अब मैले फरक फरक टाइपको डिफ्रेन्ट आइडिया हुने गरी चारवटा एमसिक्यू यो सेक्सनमा राखेको छु, चारैवटा एभरेजसँग रिलेटेड छ। मलाई लाग्छ यतिलाई चाहिँ राम्रो कन्सेप्चुअली बुझ्नुभयो भने क्वेसन जति नै घुमाए पनि जति नै बटारे पनि आन्सर दिन सक्नुहुन्छ। र म तपाईँहरूलाई अन्तमा के भन्छु भने इन्जिनियरिङ इन्ट्रान्स पढिरहनु भएको भाइ बहिनीहरूले सेक्सन ग्रुप बीमा आउने लङ क्वेसन सबै लङ क्वेसन सजिलो आउँदैन है, एउटा दुईवटा क्वेसन च्यालेन्जिङ हुन्छ, किनभने एप्लिकेसन बेसिसको इन्टायरली एप्लिकेसन बेसिसको क्वेसन एउटा दुईवटा राखिदिन्छ। त्यस कारणले बी सिरियस र तपाईँहरूले फिजिक्समा फाउन्डेसन राम्रो बनाउनुपर्छ। पछि ब्याचलर लेभलमा पनि फिजिक्स पढ्नु नै छ है, डिएस माथुरको बुक, एसएस सिङ्गालका बुकहरू फेरि पनि तपाईँहरूले पढ्नै पर्छ। त्यसकारण फिजिक्सको फाउन्डेसन अलि सिरियसली पढ्नुहोला, फाउन्डेसन बनाउनु होला। इन्ट्रान्समा क्यालकुलेटर अलाउड हुन्छ, डाटा ऱ्यान्डमली दिएको हुन्छ, क्यालकुलेटर दिइसकेको कारणले गर्दा डाटा म्यानिपुलेसन गर्नुपर्ने खासै हुँदैन, अलिअलि त हुन्छ, खासै धेरै हुँदैन। बी सिरियस। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्दछु र लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याइदिनलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।